नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। असंलग्न राष्ट्रका प्रमुखहरूको 18औं शिखर बैठक उद्घाटन सत्र अजरबैजानको राजधानी बाकुमा सुरु। नेपालका प्रधानमन्त्री ओलीले आजै सम्बोधन गर्ने। पूर्व सभामुख महरामाथिको अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन सरकारी वकिललाई बुझायो। अब अभियोग पत्र अदालत लगिने। अमेरिकाको डिबी भर्नका लागि परराष्ट्र मन्त्रालयको राहदानी विभागमा सेवाग्राहीको घुइँचो दिन प्रतिदिन बढ्दो, राजस्व बढेपछि सरकार दङ्ग। बोलिभियाका राष्ट्रपति मोरालेस अर्को कार्यकालका लागि चुनिएसँगै देशव्यापी प्रदर्शन, मतगणना प्रक्रियाप्रति विपक्षीको असन्तुष्टि। र एएफसी एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना, निश्चित मापदण्ड नपुर्याई क्लबहरूलाई लाइसेन्स दिएको आरोप। अब समाचार विस्तारमा। असंलग्न अभियानको राष्ट्र तथा सरकार प्रमुखहरूको 18औं शिखर बैठकको उद्घाटन सत्र राजधानी बाकुको कङ्ग्रेस सेन्टरमा आरम्भ भएको छ। नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त सत्रमा भाग लिनुभएको छ। शिखर बैठकको उद्घाटन गणतन्त्र भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले गरेका छन्। उद्घाटनपछि अजरबैजानका राष्ट्रपति इल्हाम अलिएभलाई सदस्य मुलुकका सहभागी प्रतिनिधि मण्डलका अध्यक्षले सर्वसम्मतिका आधारमा आउँदो 3 वर्षका लागि नयाँ अध्यक्ष चुनेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाका अध्यक्ष तिजानी मोहम्मद बान्देले पनि उद्घाटन सत्रलाई सम्बोधन गरेका छन्। उनले असंलग्न अभियानलाई आधुनिकीकरणको आवाज बन्न तथा अन्तर्राष्ट्रिय शान्ति एवं सुरक्षा प्रवर्धन गर्न आग्रह गरेका छन्। नेपालका तर्फबाट प्रधानमन्त्री ओलीले नाम शिखर सम्मेलन अन्तर्गत समसामयिक विश्वका चुनौतीहरूलाई एकीकृत तथा पर्याप्त मात्रामा सम्बोधन गरिएको सुनिश्चित गर्न बाङडुङ सिद्धान्तको अनुपालन विषयमा सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले नाम सम्बोधनका सन्दर्भमा बाकुमा रहँदा विभिन्न राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम पनि रहेको छ। सम्मेलनमा नामका 120 सदस्य राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख, परराष्ट्र मन्त्री, 17 पर्यवेक्षक राष्ट्र र 10 पर्यवेक्षक सङ्गठनहरूका प्रतिनिधिहरू पनि सहभागी भएका छन्। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहालबीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति नभएको दावी गर्नुभएको छ। सत्तारूढ नेकपाका सचिवालय सदस्य समेत रहेका कार्यवाहक प्रधानमन्त्री पोखरेलले आवश्यकता अनुसार पार्टीका जो कोही नेताहरूको पनि जिम्मेवारी हेरफेर हुन सक्ने भन्दै ओली र दाहालबीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति भने नभएको बताउनुभयो। विराटनगरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा कार्यवाहक प्रधानमन्त्री पोखरेलले आलोपालो प्रधानमन्त्री बन्ने भनेर कहीँ पनि सहमति नभएको दावी गर्नुभयो।
पार्टी नेताको कामको जिम्मेवारी यताउता हुनसक्छ, हेरफेर हुनसक्छ, तर तपाईँहरू जे आलो पालो भन्दै हुनुहुन्छ त्यो आलो पालो नेपाल कम्युनिस्ट पार्टीको यो संस्थागत रूपमा त्यसको बारेमा विधिवत जानकारी छैन।
कार्यवाहक प्रधानमन्त्री पोखरेलले दुई अध्यक्षबीच कुनै विवाद नभएको पनि पटक पटक दोहोर्याउनुभयो। जीवित पार्टीमा कतिपय विषयमा बहस हुने भए पनि सञ्चार माध्यममा आए जस्तो दुई अध्यक्षबीच विवाद नभएको कार्यवाहक प्रधानमन्त्री पोखरेलको दावी छ। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरामाथिको अनुसन्धान सकेर प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ। अनुसन्धान पूरा गरेर आज दिउँसो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तमराज सुवेदीले जानकारी दिनुभयो। अब सरकारी वकिल कार्यालयले अभियोग पत्र अदालतमा लैजानेछ।
हिजो मात्र काठमाडौँ जिल्ला अदालतले अनुसन्धानका लागि प्रहरीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न समय थप गरेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले तेस्रो पटक थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। महरा संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीमाथि बलात्कारको प्रयास गरेको आरोपमा पक्राउ परेका थिए। नेपाली काङ्ग्रेसका निलम्बित सांसद मोहम्मद आफ्ताब आलमलाई थप 8 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई जिल्ला अदालत रौतहटले अनुमति दिएको छ। आज थप अनुसन्धानका लागि भनेर रौतहट प्रहरीले आलमलाई अदालत पेश गरेको थियो। यसअघि थपिएको 5 दिनको म्याद सकिएपछि आलमलाई आज अदालतमा पेश गरिएको थियो। आलम 25 असोजमा राजपुर गौरको शेख इन्द्रिस गेटबाट पक्राउ परेका थिए। आलम विरुद्ध तेस्रो पटक म्याद थप गरी अनुसन्धान गर्न लागि हो। आलममाथि रौतहटको राजपुरमा बम विस्फोटपछि घाइतेहरूलाई इट्टा भट्टामा हालेर जलाएको अभियोग लागेको छ। यता आलमको पक्राउ विरुद्ध रौतहट काङ्ग्रेसले मौन जुलुस निकालेको छ। जुलुसमा सहभागीहरूले मुखमा कालो पट्टी बाँधेर हिँडेका थिए। जुलुसमा प्रदेश सांसद धनलाल थोकर र राजपुर नगरपालिकाका प्रमुख शेख सकिल लगायतका काङ्ग्रेस नेता तथा कार्यकर्ता सहभागी भएका थिए। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आचार संहिता आजदेखि जारी गरिएको छ। निर्वाचन आयोगले आजदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि भनेर आचार संहिता जारी गरिएको जनाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी तथा भयमुक्त बनाउन आचार संहिता जारी गरिएको आयोगले जनाएको छ। आचार संहिता जारी भएदेखि निर्वाचन सम्पन्न नभएसम्म नयाँ कार्यक्रम गर्न नमिल्ने, सवारी साधन प्रयोग गर्न नदिने, नयाँ पद सिर्जना गर्न नहुने, सरुवा बढुवा वा काजमा खटाउन नहुने नियम रहेको छ। आयोगले यसअघि नै उपनिर्वाचनका लागि कार्तिक 13 गतेदेखि नै कार्यक्षेत्रमा खटिने गरी मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृत तोकिसकेको छ। परराष्ट्र मन्त्रालयको राहदानी विभागमा अहिले सेवाग्राहीको भिडले खुट्टा हाल्ने ठाउँ हुँदैन। बिहान झिसमिसेमै लाइन बस्नेहरूको घुइँचो लाग्छ। यो भिड अमेरिका जाने डिबी भर्नेहरूका कारण लागेको हो। अमेरिका जाने सपनाले बढाएको राहदानी विभागको भिडले राजस्व सङ्कलनमा भने वृद्धि भएको छ। एक रिपोर्ट।
अमेरिकाले सन् 2021 का लागि खुलाइएको डिभी चिट्ठा भर्न यसपटकबाट राहदानी नम्बर अनिवार्य गरेपछि राहदानी बनाउनेहरूको घुइँचो लागेको छ। चिट्ठा भर्ने सीमित अवधि भएकाले द्रुत सेवा मार्फत राहदानी बनाउने सेवाग्राही बढेसँगै राजस्व संकलनमा पनि वृद्धि भएको छ। असोज 27 यताको तथ्याङ्क हेर्ने हो भने एकै दिनमा राहदानी शुल्क बापत 1,48,39,000 राजस्व संकलन भएको छ। त्यसपछि दिन प्रतिदिन बढ्दै गएको राजस्व संकलन कार्तिक 3 गते 2,94,54,500 रुपैयाँ पुगेको छ। राहदानी विभागको तथ्याङ्क अनुसार पछिल्लो 11 दिन संकलन भएको राजस्व मात्र जोड्ने हो भने 19,46,34,000 संकलन भएको छ। असोज 14 गते विभाग आएर एमआरपी आवेदन भर्नेको संख्या 483 जना थियो। असोज 26 गतेदेखि यो संख्या बढेर दैनिक 2000 पुगेको विभागले जानकारी दिएको छ।
यो राहदानी भनेको नितान्त व्यक्तिगत कागजात भएको हुनाले के कारणले बनाउनु भयो भनेर हामीले औपचारिक रूपमा सोध्न मिल्दैन। त्यसैले ठ्याक्कै यही कारणले भनेर आधिकारिक रूपमा तपाईँलाई भन्न सक्ने अवस्था भएन। तर हाम्रो जनरल अन्डरस्ट्यान्डिङ के छ भने कतिपय मान्छेहरूले हामीलाई डिभीको लागि चाहियो भनेको हुनाले यो भिड चाहिँ मुख्यतः डिभी यो इमिग्रेसन भिसाले नै, युएसको इमिग्रेसन भिसाले नै गर्दा हो भने।
कार्तिक 1 गतेदेखि यो संख्या दोब्बरले वृद्धि भई एमआरपीका लागि दैनिक 5000 सम्म आवेदन आउने गरेको विभागले जनाएको छ। अमेरिकी सपनाको आशामा शास्ति भुलेर राहदानी बनाउनेको घुइँचो बिहान 5 बजेदेखि बेलुका 9 बजेसम्म लाग्छ। देशमा रोजगारी नपाएपछि सुरक्षित भविष्यका आशामा वैदेशिक रोजगारीमा जानकै लागि राजधानी बनाउन आएको सेवाग्राही बताउँछन्। तर सरकारले राहदानी लिनेहरूका लागि राम्रो व्यवस्थापन समेत गर्न नसकेको उनीहरूको गुनासो छ।
अब म्यानेजमेन्ट डेफिनेटली यहाँको त्यस्तो चित्त बुझ्दो छैन, किनकि यहाँ भनेको मेन हो होइन। यो भनेको हामीले यहाँबाट अब पासपोर्टहरू बनाउँछौँ, यहाँ अब जहिले हाम्रो रेगुलरली वर्क भइरहन्छ होइन, पुरै के भन्छ रेगुलर एक्टिभिटिजहरू भइरहन्छ। तर पनि यहाँको म्यानेजमेन्ट अब कुर्सीहरू हुन्छ नि, फोहोरहरू, यिनीहरू त्यस्तो म्यानेजमेन्ट छैन। लाइनमा अब जसरी पनि अब कोही उभिएको हुन्छ, कोही बसेको हुन्छ भन्नाले म्यानेजमेन्ट चाहिँ कम भन्नाले अलिक चित्त बुझ्दो भएन कि।
छैन छैन, तपाईँ एउटा फोटो खिच्नलाई तपाईँ 1 घन्टा कुर्नुपर्ने स्थिति छ। तपाईँ एउटा फर्म भर्नलाई तपाईँ 3 घन्टा कुर्ने स्थिति छ। तपाईँ केही रेगुलेसन केही पनि छैन। तपाईँ अब जानेको मान्छे आफ्नो मान्छे छ भने अगाडि छिराइदिने काम छ, आफ्नो मान्छे छैन भने 1 घन्टा लाइन बस्नुपर्ने स्थिति छ। यस्तै स्थिति छ हेर्नु।
राज्यले देशमै रोजगारको सिर्जना गर्न महत्वाकांक्षी योजना त बनाएको छ, तर युवा भने अझै पनि विदेशलाई नै पहिलो प्राथमिकतामा राख्न बाध्य छन्। राजस्व सङ्कलन वृद्धि हुनु सकारात्मक भए पनि डिबी भर्ने र राहदानी बढाउने भिडले सरकारको योजनालाई गिच्याइरहेको छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।
कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सुरु भएको छ। आज साँझ एम दीपदान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। एम दीपदान आज गरिने भए पनि काग तिहार कार्तिक 9 गते शनिबार परेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यसैगरी धनवन्तरी जयन्ती र धनतेरस पर्व पनि शनिबार नै परेको छ। तिथिको घटबढका कारण यस्तो भएको गौतमले बताउनुभयो। कार्तिक 10 गते आइतबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गर्नुपर्छ। बिहान 11 बजेसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने समितिले जनाएको छ। गाई गोरु र आत्मा महपूजा कार्तिक 11 गते सोमबार गर्नुपर्ने बताइएको छ। कार्तिक 12 गते मङ्गलबार तिहारको मुख्य दिन भाइटिका पर्व मनाइन्छ। नेवार समुदायले भने यो वर्ष किजा पूजा कार्तिक 13 मा मनाउने भएका छन्। प्राध्यापक डाक्टर गोविन्द केसीले आफू कार्तिक 18 गतेदेखि अनसन बस्ने बताउनु भएको छ। यसअघि डाक्टर केसीले त्रिभुवन विश्वविद्यालयबाट अवकाश लिँदै गर्दा आफ्ना पुराना माग कार्तिक 8 गतेसम्म पुरा नभए कार्तिक 13बाट अनसन बस्ने घोषणा गर्नुभएको थियो। तर डाक्टर केसीले आफ्नो अल्टिमेटम मिति आउन 5 दिन बाँकी छँदा आफ्नो निर्धारित अनसन कार्यक्रममा केही संशोधन गर्नुभएको छ। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो चाड तिहारका कारण आफूले आन्दोलनका कार्यक्रम केही दिन पर सारेको केसीले बताउनुभयो। चिकित्सा शिक्षाको सुधार हुनुपर्ने माग राख्दै केसी लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ। सरकारलाई दबाब दिन डाक्टर केसीले 16 पटकसम्म अनसन बसिसक्नु भएको छ। स्थानीय बासिन्दाले चन्द्रागिरी नगरपालिका र किर्तिपुर नगरपालिकाभित्र रहेका सबै इट्टा भट्टा तत्काल हटाउन माग गरेका छन्। चन्द्रागिरी र किर्तिपुर नगरपालिकाका पीडितहरूले सबै इट्टा भट्टा तत्काल हटाउन माग गर्दै आज चन्द्रागिरी नगरपालिकाको कार्यालयमा धरना दिएका हुन्। उनीहरूले चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीलाई ज्ञापन पत्र बुझाउँदै 5 दिनभित्र इट्टा भट्टा हटाउने निर्णय कार्यान्वयनमा नल्याई आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिएका छन्।
धुवाँ मुक्त नगरपालिकाको रूपमा। त्यति मात्र होइन, इँटा भट्टाहरूले धुवाँ मात्र फाल्छन् भन्नुभएको होला तपाईँहरूले, धुलो पनि फाल्छन्। धुलो मुक्त गर्न पनि हामीहरूले खोजिरहेका छौँ। त्यसैले गर्दाखेरिमा हामीले जुन एउटा सङ्घर्ष सुरु गर्यौँ, यो सामान्यतया रिहर्सल मात्रै हो भनेर बुझ्नु होला।
चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले सबै वडासँग छलफल गरेर सो क्षेत्रमा रहेका सबै इट्टा भट्टाहरू हटाउने निर्णय कार्यान्वयनका लागि आवश्यक व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नगरपालिकाभित्र हुने सबै प्रकारका प्रदूषण नियन्त्रण गर्न नगरपालिका तयार रहेको पनि बताउनुभयो।
सम्बन्धित वडालाई पनि चिठी लेखेको छौँ, उपभोग के अरे उद्योगलाई पनि लेखेका छौँ, तर किन चाहिँ त्यहाँ ढिलाइ हुन्छ भन्ने सन्दर्भमा अब एउटा गम्भीर ढङ्गले आफ्नो पाइलाहरू चाल्नुपर्ने भएको हुँदा मैले कार्यपालिकाको बैठकमा अब यो आगामी तिहार सकिन साथै हामी कार्यपालिकाको बैठक पनि बस्छौँ र यो ज्ञापन पत्र आएको प्रतिलिपि म सम्बन्धित वडालाई पनि तत्कालै अब यो आजै सकभर भएसम्म आजै म उपलब्ध गराइदिने पनि म यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
चन्द्रागिरी नगरपालिकाले आफ्नो नगरलाई प्रदूषण मुक्त बनाउने नीति तय गरे पनि कार्यान्वयनमा नल्याएकाले स्थानीयले आपत्ति जनाएका छन्।
अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विश्व बैंकले हालै सार्वजनिक गरेको व्यावसायिक वातावरणको सूचकाङ्कमा नेपालले प्राप्त गरेको सफलता धेरै ठूलो भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले संघीयताको कार्यान्वयन र आवश्यक कानुनको प्रबन्ध सरकारले गरेकाले नेपालको व्यावसायिक वातावरणमा गत वर्षभन्दा सुधार आएको स्पष्ट पार्नुभयो। उहाँले कर लगायतका समस्या चालु आर्थिक वर्षभित्र सम्पन्न गरेपछि नेपाल व्यावसायिक वातावरणका सूचकाङ्कको दृष्टिले अग्रणी स्थानमा आउने विश्वास पनि व्यक्त गर्नुभयो।
Agencies to levy tax, multiple agencies where tax have to be paid, maybe tax burden increases, or maybe there could be so more than one regulatory bodies for the same firm. So many things and many decision-making processes and long transition, everything put together. Now,
विश्व बैंकले हालै सार्वजनिक गरेको प्रतिवेदनमा व्यावसायिक वातावरणको सूचकाङ्कमा नेपाल 16 स्थानमाथि उक्लिएको थियो। विश्व बैंकको प्रतिवेदन अनुसार नेपाल व्यावसायिक वातावरणको दृष्टिकोणले 190 मुलुकमध्ये 94औं स्थानमा परेको छ। ग्लोबल आइएमई बैंक र जनता बैंक नेपाल गाभिएका छन्। शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा मर्जर सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकाल र जनता बैंक नेपालका अध्यक्ष केशव बहादुर रायमाझीले हस्ताक्षर गर्नुभयो। दुवै बैंकले नेपाल राष्ट्र बैंकको अन्तिम स्वीकृति पश्चात एकीकृत कारोबार सुरु गर्नेछन्। मर्जरपछि बन्ने बैंकको नाम ग्लोबल आइएमई बैंक र त्यसको अध्यक्ष चन्द्रप्रसाद ढकाल हुने सहमति गरिएको छ। कार्यक्रममा ग्लोबल आइएमई बैंकका अध्यक्ष ढकालले मर्जरपछि ग्लोबल निकट भविष्यमा नै सबै जिल्लामा सेवा विस्तार गरिने बताउनुभयो।
नेपाल अधिराज्यभरि जुन एउटा 77 जिल्लामा हाम्रो चाहिँ प्रेजेन्स चाहिँ लग्नुपर्छ भन्ने चाहिँ हिसाब चाहिँ छ। र हामी भन्नाले यो ठुलो ब्याङ्क चाहिँ हुँदाखेरि हरेक हिसाबले चाहिँ भन्नाले एउटा चाहिँ मजबुत ब्याङ्कको रूपमा चाहिँ हुनुपर्ने भन्नाले चाहिँ हुनुपर्ने चाहिँ हुन्छ।
मर्जरपछि बैंकको चुक्ता पुँजी करिब 19 अर्ब, कुल निक्षेप 2 खर्बभन्दा बढी र कुल लगानी 2 खर्ब पुग्नेछ। त्यस्तै बैंकको शाखा सञ्चाल 300 भन्दा बढी र 3200 बढी कर्मचारी रहनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। बोलिभियाका राष्ट्रपति इभो मोरालेसले राष्ट्रपतिको निर्वाचनमा पुनः आफू विजयी भएको दावी गरेसँगै देशव्यापी प्रदर्शन चर्किएको छ। राष्ट्रपतिको दावीपछि बोलिभियाका विपक्षी दलहरूले आम हडताल आह्वान गर्नुका साथै देशव्यापी विरोध प्रदर्शन गरेका छन्। बोलिभियाको निर्वाचन आयोगले करिब 79% मतगणना हुँदा 47.1% मत प्राप्त गरी मोरालस विजयी भएको घोषणा गरेको छ। उनका विपक्षी कार्लोस मेसाले 36.5% मत प्राप्त गरेका छन्। बोलिभियाको संविधान र निर्वाचन कानुन अनुसार दोस्रो चरणको मतदानका लागि दुई उम्मेद्वारबीच न्यूनतम 10% मतान्तर हुनु आवश्यक छ। निर्वाचन आयोगको मतगणना प्रक्रियामाथि विपक्षीहरूले निरन्तर आलोचना गरिरहेका थिए। मोरालेसका उपराष्ट्रपति समेतको निर्वाचन प्रक्रियाको विरोध गरेका थिए। मोरालेस सन् 2025 सम्म मुलुकको राष्ट्रपति रहनेछन्। अब खेलकुद समाचार। एसियन फुटबल फेडरेसन एएफसीले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना गरेको छ। एएफसीको अनुसन्धान तथा आचार संहिता कमिटीले निश्चित मापदण्ड नपुर्याई क्लबहरूलाई लाइसेन्स दिएको भन्दै 10,000 अमेरिकी डलर जरिवाना लगाएको हो। एन्फाले एएफसी क्लब लाइसेन्सको मापदण्ड पुरा नगरे 35,000 अमेरिकी डलरभन्दा बढी जरिवाना र प्रतिबन्ध पनि लाग्न सक्ने चेतावनी दिएको छ। एएफसीले सदस्य राष्ट्रलाई आफ्ना क्लबहरूलाई एएफसी लाइसेन्स वितरण गर्न आग्रह गरेको थियो। सोही अनुसार एन्फाले नेपालका 9वटा क्लबलाई लाइसेन्स दिन प्रस्ताव गरेको थियो।
एएफसीले लाइसेन्स दिएको केही महिनापछि क्रस चेक गर्दै नेपालका तीनवटा football club Manang Marsyangdi, three star र आर्मी क्लबलाई अडिट रिपोर्ट बुझाउन आग्रह गरेको थियो। सोही क्रममा तीनवटा क्लबले नै एएफसीको न्यूनतम मापदण्ड पनि पुरा नगरेको पाइएपछि जरिवाना गरिएको हो। एन्फाका प्रवक्ता किरण राईले एएफसीको न्यूनतम मापदण्ड पुरा नगर्दा कारबाहीमा परेको स्वीकार गर्नुभयो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। असंलग्न राष्ट्रका प्रमुखहरूको 18औं शिखर बैठक अजरबैजानको राजधानी बाकुमा सुरु। नेपालका प्रधानमन्त्री ओलीले आजै सम्बोधन गर्ने। पूर्व सभामुख महरामाथिको अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन सरकारी वकिललाई बुझायो। अब अभियोग पत्र अदालत लगिने। अमेरिकाको डिबी भर्न परराष्ट्र मन्त्रालयको राहदानी विभागमा सेवाग्राहीको घुइँचो दिन प्रतिदिन बढ्दो राजस्व बढेपछि सरकार दङ्ग। बोलिभियाका राष्ट्रपति मोरालेस अर्को कार्यकालका लागि चुनिएसँगै देशव्यापी प्रदर्शन, मतगणना प्रक्रियाप्रति विपक्षीको असन्तुष्टि। र एएफसीद्वारा एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना, निश्चित मापदण्ड नपुर्याई क्लबहरूलाई लाइसेन्स दिएको आरोप। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।